मान्छेको त बर्थडे पर्नुपर्ने रहेछ, जन्मदिन, यति धेरै गिफ्ट पाइँदो रहेछ। हेर्नु न, सबै कुरा पायो मैले त। DJI को माइकदेखि लिएर सबैभन्दा मलाई एकदम मन परेको यो भेस्ट हो, दिदीले किनिदिनु भएको मलाई। अनि यहाँनिर हेर्नु न, नाइकको एउटा चिन्ह पनि रहेछ, लोगो पनि। अनि बाजे र बोजूले यहाँनिर लेख्नु भएको रहेछ, मजाल तोबले दिल मे साबा बेसाफ्ता अन्नाख्नु ओएबी मोत्खा मेओद। So hello everyone, good morning and welcome back to my another new vlogs. धेरै लामो समयपछि आज फेरि भ्लग बनाइरहेको छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ, बाजे र बोजू पनि सन्चै हुनुहुन्छ। भ्लग नबनाएको पनि धेरै दिन भयो। अनि योभन्दा अगाडि म छुट्टी गएको थिएँ, त्यति बेलामा चाहिँ मेरो बर्थडे पनि परेको थियो, आजभन्दा धेरै दिन अगाडि। अनि त्यति बेलामा चाहिँ साथीहरूले चाहिँ मलाई एउटा केक काटिदिने प्लान गर्नुभएको रहेछ, जुन केक काट्दाखेरि चाहिँ मलाई थुप्रै गिफ्टहरू पनि दिनुभएको थियो। त्यो गिफ्ट चाहिँ मैले तपाईँहरूलाई देखाएर मात्रै युज गरौँला भन्दा भन्दै यत्तिको दिन भइसकेछ। आज मात्रै फुर्सद मिलेर अनि आज मैले चाहिँ मेरो गिफ्टहरू चाहिँ तपाईँहरूसँगै ओपन गरौँ भनेर सोचेर चाहिँ आजको भ्लग स्टार्ट गरिरहेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि अब फटाफट हामी आजको गिफ्टहरू हेरिहालौँ है त। मेरो बर्थडेमा धेरैजनाले दिनुभएको छ, बाजे र बोजूले पनि दिनुभएको छ, अनि साथीभाइले, अनि बाजे र बोजूको छोराछोरीले पनि। जुन गिफ्टहरू चाहिँ यहाँनिर मैले राखेको छु, किनभने भित्र बाजे र बोजू टेलिभिजन हेर्दै हुनुहुन्छ, टिभी हेर्दै हुनुहुन्छ, त्यसको साउन्ड पनि आउँछ, त्यो भएर बाजे र बोजूको बेडमाथि राखेर देखाउन आँटेको छु। यसमा थुप्रो गिफ्टहरू छ, अझै धेरै गिफ्टहरू आउन नै बाँकी छ। बाजेको जेठी छोरीले चाहिँ मलाई लिएर आइदिनु भएको छ, अनि कान्छी छोरीले चाहिँ तँलाई के चाहिन्छ मलाई भन है, तँलाई चाहिने चिज किन्नुपर्छ भनिराख है, अनि म किनेर ल्याइदिन्छु भनेर राख्नु भएको छ भने। अनि बाजेको छोरा पनि यही अगस्तको लास्टमा, यही आउने हप्तामा चाहिँ आउँदै हुनुहुन्छ। अनि उहाँले पनि तिम्रो जन्मदिन पनि परेको छ, अनि म अमेरिकाबाट पनि आउँदैछु, केही गिफ्टहरू चाहिएको छ भने चाहिँ भन्नु है, मलाई किन्न सजिलो हुन्छ, त्यो म लिएर आउँछु भनेर भन्नुभएको थियो। यो घडी पनि उहाँले नै ल्याइदिनु भएको, पहिला नै, अहिलेसम्म लगाइदिइराखेको छु, मैले लगाइराखेको छु, मलाई एकदम मन पनि परिरहेको छ। दुईजनालाई चाहिँ के गिफ्ट मगाऊ भनेर सोचिरहेको छु, तर सबैभन्दा पहिला पाएको गिफ्टहरू चाहिँ हेरिहालौँ है त। सबैभन्दा पहिला बोजूले दिनुभएको गिफ्ट फटाफट म ओपन गरिहाल्छु। अनि बाजे र बोजूले यहाँनिर लेख्नु भएको रहेछ, मजाल तोबले दिल मे साबा बेसाफ्ता अन्नाख्नु ओएबी मोत्खा मेओद। अनि त्यहाँबाट यहाँनिर ठ्याक्क एउटा बेलुनको चिन्ह पनि बनाउनु भएको रहेछ, जुन चाहिँ बोजूले बनाउनु भएको थियो, लेख्नु भएको थियो, यति मजाले बनाउनु भएको छ। अब यो भित्र चाहिँ पैसा छ, त्यो पनि कति छ भन्ने कुरा पनि मलाई थाहा भइहाल्छ, किनभने हाम्रो बोजूले चाहिँ मलाई यहाँनिर एउटा चाड हुन्छ पेसाक, पेसाकमा 200 र यो मेरो जन्मदिनमा 200 दिनुहुन्छ। यसलाई पनि ओपन गरौँ, तर छ कि छैन है फेरि, हुनु चाहिँ अहिलेसम्ममा त्यसरी नै दिइराख्नु भएको छ। यसलाई पनि खोलिहालौँ, यहाँनिर उयो गर्नु पनि भएको रहेन रहेछ, हेर्नु न, नभन्दै 200 रुपियाँ छ, 200 सेकेल छ। बोजूले चाहिँ जहिले नै मलाई यसरी नै 200 रुपियाँ 200 रुपियाँ, वर्षमा 400 भन्दाखेरि पनि हुन्छ, त्यसरी दिनुहुन्छ। बोजूलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो लेखेर अनि पैसा हालेर दिनुभएकोमा। अनि यो जुन गिफ्ट छ यो चाहिँ मेरो सँगै पढेको झन्डै 17 वर्षपछि भेट भएको एउटा, जसको नाम चाहिँ अनिल बस्नेत हो। त्यसलाई चाहिँ हामी माया गरेर पहिल्यै स्कुल पढ्दाबाट नै काले काले भनेर भन्थ्यौँ र त्यही कालेले दिएको गिफ्ट हो। रिसाउनु चाहिँ नरिस है, मेरो काले साथीले दिएको, उसको नाम चाहिँ अनिल हो। त्यो चाहिँ मलाई अचानक सरप्राइज, मेरो बर्थडे पनि परेको र कार्यक्रम नै भएको भएर मलाई भेट्नु आएको थियो र त्यति बेला मैले लाइभमा खोलेको पनि थिएँ। अनि यसमा पनि उसले यति राम्रो लेखेको छ, अनि भित्र 500 सेकेल हालेर पनि दिएको छ मलाई। तँलाई पनि धेरै धेरै धन्यवाद हेर साथी। अनि तैँले मलाई बर्थडे विस पनि मजाले गरेको थियो, सरप्राइज पनि दिएको थियो। गिफ्टभन्दा राम्रो त तेरो सरप्राइज नै मेरो लागि थियो। अलरेडी मैले यो गिफ्टलाई त त्यति बेला लाइभमै खोलेको थिएँ, झन्डै 100-150 जनाले हेर्नु पनि भएको थियो। अनि यसमा उसले लेखेको छ, ह्याप्पी बर्थडे दिपेन my दोस्त, love you forever, your friend Anil भनेर यस्तो मजाले लेखेको छ कि एकदमै राम्रो लाग्यो। तेरो यो वर्ड्सहरू पनि तँलाई भेट्नु नै मलाई एकदमै राम्रो लागेको थियो, त्यो नै मेरो लागि खुसी थियो। यो खामभित्र चाहिँ उसको ब्लेसिङ सँगसँगै 500 सेकेल पनि छ, जुन चाहिँ मैले त्यति बेला लाइभमा खोलेको थिएँ। अनि मलाई यो पैसाले चाहिँ जुत्ता किनेर लाउनु पर्छ है, अनि देखाउनु पर्छ मलाई भनेर भन्दै थियो केटोले, किनभने उसलाई चाहिँ मलाई एउटा जुत्ता गिफ्ट, सुज गिफ्ट गर्नु मन थिएछ, तर ऊ दोकान जान नपाएको भएर चाहिँ उसले किन्न पाएन अरे। जे होस्, तैँले गिफ्ट दिस्, मलाई भेट्नु आइस्, सरप्राइज गरिस्, धेरै खुसी छु। धेरै लामो समय 17 वर्षपछि तँलाई भेटेँ, एकदमै खुसी लागेको छ। जहिले हेल्दी रह भाइ, तँ पनि इजरायलमा छस्, आफ्नो ख्याल राख। अनि तँलाई भेट्नु नै मेरो लागि सबैभन्दा ठुलो गिफ्ट थियो। Thank you so much Anil Kale. अनि त्यस पछाडि यहाँनिर DJI को माइक 2 भन्ने एउटा छ माइक, जुन चाहिँ मैले अलरेडी ओपन गरेर युज गरिराखेको छु। यसबाट चाहिँ साउन्ड क्वालिटी अलिकति राम्रो आउँछ भन्ने लागेको थियो, कस्तो आइरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला। यो DJI mic 2 चाहिँ मलाई भ्लग बनाऊ भनेर सबैजना मिलेर जो जो केक काट्दै हुनुहुन्थ्यो त्यहाँनिर मेरो जेठी दिदी भएर अनि त्यस पछाडि मेरो प्रशान्त ब्रदर अनि बुहारी अनि अरू धेरै साथीहरू मिलेर चाहिँ यो मलाई एकमुष्ट रूपमा उहाँहरूले गिफ्ट दिनुभएको थियो। तपाईँहरू सबैजनालाई इभन केक पनि तपाईँहरूले नै ल्याएर काटिदिनु भएको थियो, धेरै खुसी लागेको छ। अनि यो मलाई एकदमै महत्त्वपूर्ण काम लाग्ने कुरा किनिदिएर मलाई दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन चाहिँ हेर्नु है मैले ओपन गरेर पनि युज गरेर बोलिरहेको छु तपाईँहरूको गिफ्टले। अनि यो चाहिँ बोजूको छोरीले दिनुभएको गिफ्ट हो, जेठी छोरीले, कान्छी छोरीले चाहिँ दिन नै बाँकी छ। अनि यसको भित्र चाहिँ एडिडासको एउटा चप्पल किनिदिनु भएको रहेछ। अनि त्यो सँगसँगै यसमा चाहिँ यो आएको थियो अनि केही कागजहरू पनि थियो यसमा। यसपालिको जन्मदिनमा बोजूको जेठी छोरीले किनिदिनु भएको यो चप्पल चाहिँ एडिडासको। अनि यहाँनिर छ अर्को गिफ्ट, यो चाहिँ खाना बनाउने दिदीले, हाम्रो जुली दिदीले, तपाईँहरूले चिन्नुहुन्छ, उहाँले दिनुभएको यो गिफ्ट चाहिँ। यसको भित्र चाहिँ एउटा टी सर्ट रहेछ। अनि त्यो भित्रबाट चाहिँ यसरी यो टी सर्ट निस्किसकेको छ, टी सर्ट पनि हाफमा रहेछ। अनि त्यो सँगसँगै दुईवटा चक्लेट पनि लगाइदिनु भएको रहेछ हाम्रो खाना पकाउने दिदीले। खाना पकाउने दिदीलाई पनि एकदमै धेरै धेरै धन्यवाद, यति राम्रो मलाई एउटा भेस्ट टी सर्ट किनिदिनु भएकोमा अनि दुईवटा चक्लेटको लागि पनि। अनि यहाँनिर चाहिँ एउटा टी सर्ट, यो भित्र पनि टी सर्ट छ नाइकको, यो चाहिँ मलाई सबु दिदीले दिनुभएको। अनि यस्तो रहेछ यो भित्र चाहिँ, यो भित्र चाहिँ यस्तो निक्लेको रहेछ। अनि हेर्नु न, हेर्दाखेरि एकदमै राम्रो, सबैभन्दा मलाई एकदम मन परेको यो भेस्ट हो, दिदीले किनिदिनु भएको मलाई। अनि यहाँनिर हेर्नु न, नाइकको एउटा चिन्ह पनि रहेछ, लोगो पनि, अनि अगाडिपट्टि पनि यस्तो लोगो रहेछ, जुन चाहिँ मलाई एकदमै मन परेको छ। एक त मलाई सेतो भेस्टहरू र सानो केही एउटा लोगोहरू भएको त्यो एकदमै मनपर्छ। यहाँनिर चाहिँ नाइकको एउटा गुड चिन्ह र एउटा टिएन लेखेको, एयर लेखेको एउटा उयो पनि रहेछ। पैसा कति परेको रहेछ यसलाई, आमामामा मान्छेहरू सबै बाटै छ, कोट्याएर पनि फ्यालिदिनु भएको रहेछ। जे होस् सब दिदी, तपाईँको गिफ्ट चाहिँ मलाई एकदमै मन पर्यो। लाउनु चाहिँ लगाएको छैन, एकदम ठिक्क पनि हुन्छ होला। सबु दिदीलाई पनि जन्मदिनको शुभकामना सँगसँगै यति राम्रो गिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद दिदी। यो पनि बर्थडेमै दिएको भएर गिफ्ट चाहिँ भन्नु मिल्दैन, तर दिदी यो सामानहरू किन्दा किन्दै त्यहाँनिर अफर लागेको थियो अरे। के भन्नु त, 100 सेकेलमा 6वटा भेस्ट अरे। अनि त्यो भेस्ट पनि मलाई किनिदिनु भएको छ क्या दिदीले। कस्तो मलाई त हाँस उठिरहेको छ, 100 सेकेलमा 6वटा भेस्ट। हुन त बर्थडेमै परेको भएर यसलाई पनि मैले गिफ्टमा नै हालेको छु। अनि यो चाहिँ मलाई मेरो आफ्नै जेठी दिदीले किनिदिनु भएको। यो पनि फटाफट हेरौँ है त, 100 सेकेलको 6वटा भेस्ट। 100 सेकेलमा पनि 6वटा भेस्ट आउँदो रहेछ। हेर्नु न, यहाँनिर भयो एउटा, त्यो पनि कहाँको भन्नु त, मेड इन बङ्गलादेश अरे, मेड इन बङ्गलादेश। हेर्नु न, यो एउटा भयो यो सेतोमा। यस घरमा बस्नु लाउँदाखेरि लाउन मिल्ने खालको क्वालिटी रहेछ। मलाई सुहाउँछ पनि यस्तोहरूले, सामान्य म यस्तै खालको लगाइरहेको हुन्छु। यो भयो एउटा व्हाइटमा, अर्को पनि झन्डै व्हाइट व्हाइट नै रहेछ। हेर्नु न, सबै यो बङ्गलादेशमा बनिएको है। हेर्नु त, यसको चाहिँ क्वालिटी कस्तो मन पनि पर्यो। यो पनि मेड बाई बङ्गलादेश। जति पनि 6वटा पिस छ यो सबै बङ्गलादेशको अरे। यसमा 6वटा छ, हेर्नु न, दुईवटा भयो, अनि यो भयो अर्को 3वटा भयो, अनि यो भयो 4वटा भयो। हेर्नु त, 4वटा। अनि हेर्नु न, यो भयो कालोमा पनि किनिदिनु भएको रहेछ। जे होस् यो 6वटा सेटमा आएको हो, तर रोज्नु चाहिँ पाउँथ्यो अरे। अनि यो कतिवटा, 4 5वटा भयो, यसले 5, यसले 6वटा। हेर्नु त, 100 सेकेलमा। ल, यो पनि गिफ्टै भनेर दिएको थियो दिदीले। धेरै धेरै धन्यवाद हाम्रो डल्ला दिदीलाई। मान्छेको त बर्थडे पर्नुपर्ने रहेछ जन्मदिन, यति धेरै गिफ्ट पाइँदो रहेछ। हेर्नु न, सबै कुरा पायो मैले त। डिजेआईको माइकदेखि लिएर, पैसादेखि लिएर, ब्लेसिङदेखि लिएर, चप्पल, लुगाफाटा सबै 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 पाइयो भनेको। हेर्नु न, जन्मदिन त जहिले परिराख्नुपर्छ है क्या हो, तर के गर्नु होइन, वर्षमा एकचोटि मात्रै पर्छ। अनि सबैजनालाई जसले मलाई यति राम्रो राम्रो ब्लेसिङ सँगसँगै गिफ्ट दिनुभयो, सबैजनालाई धेरै धेरै मनैबाट धन्यवाद भन्न चाहन्छु। अनि जतिजनाले मैले सर्ट भिडियो हालेको थिएँ म मेरो जन्मदिनको लागि आफूले आफूलाई ह्याप्पी बर्थडे टु मी भनेर, त्यसमा पनि धेरैजनाले माया देखाइदिनु भएको थियो। जन्मदिनको धेरै धेरै शुभकामना भनेर लेखिदिनु भएको थियो, शुभकामना दिनुभएको थियो। यहाँहरू सबैजनालाई मेरो शुभकामनाको विस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि मलाई दुईजनाले गिफ्ट दिन बाँकी छ, दिन्छु भन्नुभएको छ। अब बोजूको कान्छी छोरीले जे चाहिन्छ त्यो मगाउनु, हामी किन्नुपर्छ भनेर बसिराख्नु भएको छ। उसले चाहिँ त्यत्तिकै किनिदिनुहुन्न, केही चाहिने कुरा नै किन्न, तँलाई काम लाग्ने म किनिदिन्छु है त भने भनेर भन्नुहुन्छ। तर मलाई भन्न अप्ठ्यारो लाग्छ, अब के चाहिन्छ। पोहोर मलाई हेडफोन किनिदिनु भएको थियो नि, अब यसपालि पनि केही चिज किन्न लगाउनु पर्ला, आएको मौका के छोड्नु होइन यहाँको अब घर मालिकहरूलाई त। अनि त्यसबाट छोरा पनि अमेरिकाबाट आउँदै हुनुहुन्छ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो के ल्याइदिनु तँलाई काम लाग्ने चिज नै, जे नेसेसरी छ जे निडेड छ त्यही नै मगा न, म ल्याइदिन्छु, मलाई किन्न पनि सजिलो हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यो पनि मगाउनु पर्नेछ। यही अगस्तको अन्तिममा आउँदै हुनुहुन्छ, छिट्टो पो मगाउनु पर्नेछ। यो सबै गिफ्ट देखाएर तपाईँहरूसँग पनि सेयर गरेँ मैले। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अहिलेको यो भ्लग बनाइन्जेलसम्ममा अलिकति कामले गाह्रो, काम गाह्रो र यहाँको केही रुल्सहरू चेन्ज भएको र मैले बनाइरहेको भ्लगले गर्दाखेरि अरूलाई पनि मोटिभेट नहोस्, धेरैले यहाँ चाहिँ नराम्रो नराम्रो भिडियोहरू भ्लगहरू गर्यो भनेर चाहिँ यहाँ अहिले भ्लग बनाउनु हुँदैन भनेर एकदमै एउटा चलि नै राखेको छ, धेरैजनाले भनिराखेको छ। त्यही कुरालाई मध्यनजर गर्दै मैले पनि भ्लगिङ गर्न स्टप गरेको र आज खुसीको पल चाहिँ तपाईँहरूसँग सेयर गर्नु पर्यो भनेर आजको भ्लग मैले स्टार्ट गरेर इन्ड गर्न पनि चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.